हेलो, गुड मर्निङ, नमस्ते, सेवा मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज मेरो भ्लग भिडियोमा उपस्थित भइसकेको छु र आजको मेरो डेली भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म साथीहरू एउटा हाँसउठ्दो कुरो चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु। तर आज हिँडेर जाँदैछु। भए चाहिँ के भन्नुहुन्छ भने बिहान मैले मोबाइल छोडेर हिँडेछु है। मोबाइल छोडेर अहिलेसम्म मैले भिडियो पनि केही स्टार्ट गरेको छुइनँ, भर्खर स्टार्ट गर्दैछु। अनि म चाहिँ तल गाडीलाई चाहिँ पालोमा राखेर आएको, पालोमा राखेर आएर अहिले यहाँ आएर नुहाइधुवाइ गरेर अनि मोबाइल लिएर जाँदैछु। र अहिले म चाहिँ हजुर यो नि बन्द गर्दैछु, भयो नि भएन। अनि म चाहिँ पालोमा राखेर भात खानु पनि पाइयो, अनि मोबाइल पनि लिएर जान पाइयो। साथसाथै यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने एउटा मौका पाएँ। हेर्नु यतातिरको यहाँनिर चाहिँ मेरो घरभन्दा तलतिर मात्र हो यो। अनि यहाँ म तल बाटोमा निस्किसकेँ, यो चाहिँ चोर बाटो भनौँ न। मैले चाहिँ गाडी चाहिँ लगभग 10-15 मिनट तलतिर राखेर छोडेको छु है। त्यहाँ जाँदैछु। यो पानी पनि दिउँसो घाम लाग्छ, आफैले फिल्टरमा बनाएको पानी बोकेर जाँदैछु। दिउँसोभरमा त्यस्तो पानीको बोतल 2-3 लिटर खाइन्छ नि त, त्यही भएर बोक्दै आफूले बोक्यो भने राम्रो हुन्छ भनेर बोकेको। अनि अहिले चाहिँ म चाहिँ जाँदैछु साथीहरू। ए तल गाडी छोडिरहेको छु, अनि नुहाउनु आएको थिएँ क्या, खाने पानी। ओ सालदाई, ओ सालदाई, सक्नुभयो? सक्नुभयो? अनि जाने होइन? ए म गाडी लिएर जान्छु, लिन आउँछु। गाडी लिएर गएर लिन आउँछु। ल ल साथीहरू, यहाँ यो चाहिँ मेरो गाउँठाउँ हो, यस्तो छ है। खासमा तपाईँहरूलाई मैले यसरी हिँडेर देखाएको थिइनँ, हेर्दै गर्नु होला। यहाँ मान्छे धेरै रहेछ, धेरै मान्छेको छेउमा भिडियो नगरौँ होला हौ, लाज लाग्छ नि त। ल साथीहरू, म चाहिँ धेरै तल आइपुगिसकेँ हिँड्दै हिँड्दै। अघि चाहिँ मान्छेहरू धेरै भएर भिडियो पनि मैले बिचमा काटेर राखेँ होइन, दुनियाँ दिवाना हुन्छ अब, त्यही भएर मैले चाहिँ बाटोमा लिनँ। अहिले चाहिँ आधी बाटोमा आइपुगेको छु, अलि तलै पर्छ, यहाँ जाँदैछु म चाहिँ। अनि हिजो अस्ति चाहिँ मैले भ्लग भिडियोहरू एउटै खालको मात्रै लाउँथेँ नि त, किनकि म चाहिँ 15-20 दिन जस्तो घरमै बिजी भएर एकदम घरकै कामले गर्दाखेरि चाहिँ एकदम म चाहिँ घरकै मात्र भिडियोहरू अपलोड गर्थेँ नि त। अहिले चाहिँ म बाहिर निस्किन पाएको छु, फुर्सद भएको छ हिजोदेखि। हिजोभन्दा नि हिजो चाहिँ अलिक काम सकेर आजदेखि चाहिँ फुर्सद भनौँ न, अब केही समय पछाडि भए अलि दिन बिजी हुन्छु होइन, त्यतिखेर फेरि घरतिरकै आउनेछ। अहिले चाहिँ कामसाम सकेर ड्युटीमा निस्केको छु। ड्युटीमा निस्केपछि अब बाहिरको भिडियोहरू त म ल्याउने नै छु तपाईँहरूमा, कताको के हो भन्ने कुरो चाहिँ तपाईँहरूलाई भिडियोमा ल्याएर इन्जोय गराउने कोसिस गर्नेछु है त। अनि त्यो जहिले पनि घरकै मात्र भिडियो लाउँदाखेरि, जहिले पनि घरकै भिडियो लाउँदाखेरि अब हेर्नेलाई पनि वाक्क लागेर भिडियो हेर्दिन छोडिसकेको थियो कि। अनि अब चाहिँ अलिक पहिला 100-150 आउँथ्यो भने अहिले चाहिँ 40-50 पनि गाह्रो गाह्रो हुन्छ। त्यही भएर अब चाहिँ अलिक आउँछ कि भन्ने आश छ होइन। बाहिरको यसो दृश्यहरू देखाउनु पाउँदाखेरि अलिक रमाइलै हुन्छ कि भन्ने छ। तर साथीहरू, एउटा यो मेरो भिडियो चाहिँ लगभग अब मेरो च्यानल चाहिँ खेर गयो जस्तो लाग्दैछ, किनभने मैले अस्ति कामको चापमा गर्दाखेरि एप्लाई त गरेको थिएँ, एप्लाई गर्दाखेरि तपाईँको उसले जे जे माग्यो त्यही त्यही पठाउनु पर्ने, मैले चाहिँ कामको चापले गर्दाखेरि ठ्याक्कै भ्याइनँ। भ्याइनँ भन्दाखेरि पनि एप्लाई गरिराखेँ, छोडिदिइराखेँ।
अनि उसले मागेको चिजहरू मैले टाइममा दिन पाइनँ छु, त्यही भएर मलाई चाहिँ सस्पेन्डमा राख्यो। एक महिना जति चाहिँ मलाई पेन्डिङमै राख्यो। अब त्यो हुँदैन होला जस्तो लाग्दैछ। त्यही भएर अब चाहिँ म अर्को च्यानल खोलेर आउँछु। त्यो भएन भने अब अलिकति अनुभव पनि भयो नि त, अब जान्ने मान्छेकोमा पनि अब गइएन, मलाई पनि त्यति राम्रो थाहा थिएन, आफैले जेपिटी खोलेर चलाउँदै थिएँ। अब भने अलिकति आफैले अनुभव गर्न पाइयो। त्यही भएर पनि अब अर्को च्यानलहरू चाहिँ अब एकदम राम्रो राम्रो खोजेर गर्नु पर्ला जस्तो लागेको छ, खोलियो भने। होइन भने साथीहरू त्यो एउटा सम्झनामा मात्रै रहनेछ मेरो च्यानल चाहिँ साथीहरू है। म आइपुग्न लागेँ है, म पुग्नुपर्ने ऊ त्यो तलको बाटोमा, ऊ तल बाटोमा।